भोट हाल्ने होइन त? राष्ट्रिय राजनीतिमा बालेन सँगसँगै कुलमान जस्ता पात्रहरू जोडिएपछि राजनीति झनै चाख लाग्दो भएको छ। राजनीतिमा खासै इन्ट्रेस्ट नराख्ने म जस्ताहरूको पनि राजनीतिप्रति रुचि भने बढेको छ। यससँगै फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि पनि म एकदमै धेरै एक्साइटेड छु। त्यसको लागि भोटर लिस्टमा नाम हुन भने जरुरी छ। आउनुहोस् आज भोटर लिस्टमा मेरो सँगसँगै तपाईँको नाम छ कि छैन चेक गरौँ। यसको लागि सबैभन्दा पहिला election.gov.np वेबसाइटमा जानुहोला। त्यसपछि तपाईँले यहाँ मतदाता नामावली देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो ठाउँको डिटेल्स यहाँ हाल्नुपर्ने हुन्छ। ओके, सबै डिटेल्स हालिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। अब तपाईँले स्क्रोल गरेर थोरै मुनि आउनुभयो भने यहाँ तपाईँले आफ्नो ठाउँको पुरै मतदाताको विवरणहरू हेर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो नाम हेर्नको लागि यहाँ सर्च गर्न सक्नुहुनेछ टाइप गरेर। अब चाहिँ मैले यहाँ मेरो नाम भेटिसकेको छु। तपाईँले यसरी आफ्नो क्षेत्रका अथवा आफ्नो वडाका चाहिँ सबै मतदाताको नाम चाहिँ विवरण चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले अब आफ्नो विवरण डिटेल्समा चेक गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ मतदाता विवरण भन्ने सेक्सन देख्न सक्नुहुनेछ। थोरै तल स्क्रोल गर्दा यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ चाहिँ आफ्नो मतदाता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले यसरी अघि मैले देखाएको थिएँ त्यसरी हेर्न सक्नुहुनेछ है। अब मतदाता नम्बर चाहिँ यहाँ हाल्नु पर्यो, यो कम्पलसरी छ। त्यस पछाडि तपाईँले आफ्नो जन्ममिति अथवा नागरिकताको नम्बर चाहिँ राख्न सक्नुहुनेछ। अब चाहिँ यहाँ सबमिटमा क्लिक गरौँ। अब चाहिँ मैले आफ्नो विवरण कम्प्लिटली हेर्न सक्छु, मै हो कि होइन भनेर यहीँबाट फोटो हेरेर पनि कन्फर्म गर्न सक्छु। तपाईँले आफ्नो नाम भोटर लिस्टमा पाउनुभयो त कमेन्टमा लेख्नुहोला। सँगसँगै यस्तै भिडियोको लागि फलो गर्न नभुल्नुहोला।